असर स्थानीय सरकारलाई पर्छ नै नपर्ने कुरै आयो। र हाम्रो गठबन्धन भोलि प्रदेश तहमा पनि जान सक्छ, केन्द्रीय सरकारको तहमा पनि जान सक्छ। हामी ओपन छौँ, कम्युनिस्ट पार्टी ओपन छ।
अहिले भर्खर राजपा संसदीय दलका नेताले भन्नुभयो हाम्रो गठबन्धन यहाँसम्मको लागि मात्रै हो, चुनावको लागि मात्रै हो, न प्रदेश सरकारमा न केन्द्र सरकारमा जानको लागि हो, परिवर्तन गर्ने।
म यहाँलाई के आग्रह गरौँ भने हाम्रो दुईटा पार्टी अलग अलग पार्टी हो, होइन?
हजुर हजुर, हो हो हो
उहाँहरूको दृष्टिकोण उहाँले भन्ने हो, तपाईँले मेरो दृष्टिकोण सुन्दाखेरि कम्युनिस्ट पार्टीको दृष्टिकोण सुन्ने हो।
हो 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 हो
कम्युनिस्ट पार्टीलाई भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको हिसाबले भन्नुहुन्छ भने हामी के भन्छौँ भने 2 नम्बर प्रदेशको सरकार जसरी चलिरहेको छ त्योसँग हामी सन्तुष्ट छैनौँ।
हो
यो सरकारको क्रियाकलापसँग हामी सन्तुष्ट छैनौँ। यहाँ भइरहेको भ्रष्टाचारको कुरोहरू बढी उठिरहेको छ, विभिन्न कुरो उठिरहेको छ। त्यसले गर्दा यो सरकारले गुणात्मक परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ, होइन? र तपाईँलाई एउटा कुरो के बताउँ भने अपोजिसन भनेको वेटिङ गभर्मेन्ट हो, होइन?
हो
र कुरो भने केन्द्रको अपोजिसन, सङ्घीयको चाहिँ अपोजिसन पार्टी जस्तो हाम्रो पोजिसन यहाँ छैन। तपाईँहरूलाई ज्ञातै होला, कम्युनिस्ट पार्टी 2 नम्बर प्रदेशमा संसदभित्र 2 नम्बर प्रदेशको विधान प्रदेश सभाको सबभन्दा ठुलो पार्टी हो।
सबभन्दा ठुलो पार्टी हो।
त्यसले गर्दाखेरि भोलि अवसर आउँदाखेरि कम्युनिस्ट पार्टीले यो प्रदेशमा चाहिँ म सरकारमा जान्न भन्दैन,
राजपासँगै जान्छ सरकारमा।
स्वाभाविक जान्छ। यदि राजपासँग हिजो पनि हाम्रो क्वेसन के हो भने उपेन्द्रजीसँग गठबन्धन गरेर पनि हामीले बारम्बार प्रश्न उठाएका थियौँ, नैतिक रूपमा नमिल्ने स्थिति थियो, केन्द्रमा एउटासँग तल एउटासँग अलिक गाह्रो थियो।
के मुख्य?
अब अहिले पनि तपाईँलाई राजपा हामीसँग केन्द्रीय सरकारमा गठबन्धनमा आउँछ भन्ने हामीलाई विश्वास छ। त्यो असर तल त पर्छ, नपर्ने कुरै आएन। तल पनि हाम्रो गठबन्धन सरकार बन्न सक्छ। जब हामी चुनावमा मिलेर जान सक्छौँ भने संसदीय व्यवस्थामा चुनावमा मिलेर जाने भनेकै सरकार बन्न सक्छ भन्ने एउटा घोतक हो त्यो।
नेकपाले मुख्यमन्त्री लिने कि राजपाले?
यो कुनै ठुलो कुरो होइन।
होइन, राजपा त अहिले पनि मन्त्री छै छ नि, राजपालाई मुख्यमन्त्री लिँदा किन जाला?
सुन्नुहोस् न, यो कुनै छलफल, सुन्नुहोस्, यो अहिले हामीभित्र छलफलको विषयवस्तु बनिसकेको छैन, होइन? सामान्यतया एउटा कन्सेप्ट भन्दाखेरि यो सबभन्दा ठुलो पार्टीले मुख्यमन्त्री पाउनु पर्ने भन्ने कन्सेप्ट हो। यथापि यही नै विषय ठुलो कुरो होइन।
छोड्न पनि सकिन्छ, राजपालाई दिन पनि सकिन्छ।
सुन्न, त्यो मबाट त ठ्याक्कै नबनाउनुहोस् न, त्यो त भोलि सुन्न, भोलि छलफलमा जाने सवाल हो।
प्रदेश कमिटीमा हुनुहुन्छ नि तपाईँ त, सचिव हो
यदि हामी सरकार परिवर्तनको आकाङ्क्षा राख्छौँ भने नेपालमा भएको छ नि, सबभन्दा सानो पार्टीलाई प्रधानमन्त्री दिएको छैन नेपालको इतिहासमा त हिजो भइसकेको कुरो हो।
छ।
त्यसले गर्दा यो कुनै ठुलो प्रश्न नै होइन। हामी
अहिलेको राष्ट्रिय सभाको चुनावमा भोट फ्लोर क्रस हुने, अन्तर्घात हुने सम्भावना।
छैन, सम्भावना छैन। तपाईँलाई एउटा कुरो के बताउँ भने यो सचेत मतदाताहरूको, नेताहरूले नेता चुन्ने हो। जो आफै चुनाव लडेर आएका छन्, जो घात र प्रतिघातलाई चिरेर आएका छन्, तिनीहरूबाट घात र प्रतिघात हुन्छ भन्ने कुरा हामी विश्वस्त छैनौँ। र फ्लोर क्रस भन्ने जहाँसम्म कुरो छ, फ्लोर क्रस उदाउँदो शक्तिको बिच फ्लोर क्रस हुँदैन, अस्ताउँदोको फ्लोर क्रस कति हुन्छ उहाँहरूलाई चिन्ता गरेर भन्नुहोस्, हाम्रो चिन्ता छैन।
ए होइन, असन्तुष्टि छ नि उम्मेदवारी चयनलाई लिएर राजपाभित्र, तपाईँको नेकपाभित्र
हामीभित्र छैन। कसले भन्यो हामीभित्र छ भनेर?
छैन?
छैन, हामीभित्र कुनै।
राजपाभित्र त छ।
सुन्नुहोस्, एउटा कुरो के भने तपाईँले बिहा गर्ने उमेर पुगेको केटा र केटीको बिचमा छलफल गर्दा धेरै केटा र केटी हेरिन्छ नि त, तर बिहा त सर्टेन एउटासँग हुन्छ नि। ठुलो पार्टीको धेरै धेरै मान्छे उम्मेदवार हुन सक्छन्, क्यापेबल मान्छेहरू यी दुईजना मात्रै छैन, अरू धेरै क्यापेबल मान्छेहरू छन् हामीभित्र। तर पार्टीले फैसला गरेर सक्थ्यो त्यो। त्यसले हाम्रो एउटा हिस्टोरिकल उम्मेदवार दिएका छौँ हामीले। तपाईँ हेर्नुहोस्, उहाँहरूको एउटा आफ्नो हिस्ट्री छ, महिला उम्मेदवारको एउटा हिस्ट्री छ, धनुषामा बसेर काम गर्नुभएको, उहाँ धनुषाकै मान्छे, धनुषामा बसेर काम गर्नुभएको, उहाँ सर्लाहीमा जन्मिनु भएको, लामो समय कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको छ। अहिले पनि अनेमसङ्घको चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ, पार्टी अनेमसङ्घको कार्यालय सचिव हुनुहुन्छ। त्यसले गर्दा हामीले गैर राजनीतिक मान्छे दिएका छैनौँ।
पासवानजीलाई
पासवानजी एउटा चाहिँ यो दलित आन्दोलनबाट उठेको एउटा पहुँच भएको एउटा दलित आन्दोलनभित्र एउटा स्तम्भको रूपमा उठेको मान्छे हो, लामो समयदेखि राजनीति गरेको मान्छे हो। त्यसले गर्दा हाम्रो उम्मेदवार हाम्रो कुनै असन्तुष्टि छैन।
चुनाव हुन्छ नै, अब निर्विरोध त भएन लास्ट जस्तो, कसरी तयारी गर्नुभएको छ
अनि अहिलेसम्म अब चुनाव हुन्छ नै भन्ने त अन्तिम मतदाता नावली प्रकाशित नहुन्जेलसम्म, फिर्ता लिने म्याद नहुन्जेलसम्म कसरी भनिहाल्ने र, होइन?
प्रकाशन भएपछि?
तर हामी चुनावको पूर्ण तयारीमा छौँ, चुनाव फेस गर्ने तयारीमा छौँ हामी, र हामी जित्छौँ, हाम्रो गठबन्धनले जित्छ।
हस् हस् हस्, धन्यवाद सर, धन्यवाद। जित्छ नि। हस् हस्, धन्यवाद धन्यवाद।